कर्कट राशि।
कर्कट राशि लग्नमा मङ्गलको भ्रमण रहनेछ। एकादशमा बृहस्पति, दशम सूर्य, भाग्यस्थानमा शनि र राहुको एकसाथ भ्रमण हुनेछ। धार्मिक क्रान्ति हुनेछ। अध्यात्मको मार्गमा हुनुहुन्छ भने भगवानको दर्शन हुन सक्ने महिना पनि देखिएको छ। ईश्वरीय ऊर्जाहरू तपाईँलाई थाहा हुनेछ। तपाईँ आफूले आफूलाई के अनुभूत गर्न सक्ने त्यस्तो हुन सक्ने सम्भावना अहिलेको महिनाले तपाईँलाई देखाएको छ। दोस्रो कुरा, तेस्रो जुन केतु छ यसले पनि तपाईँलाई पराक्रम बढाउने, आँट बढाउने, साहस बढाउने, काममा एग्रेसिभ भएर काममा तपाईँ लाग्ने, कन्फिडेन्टको लेभल पनि एकदमै हाई हुने त्यो देखिएको छ। राज्यका निकायका व्यक्तिहरूसँग भेटघाट, उठबस, लेनदेन, कारोबार, त्यहाँबाट पनि तपाईँले राम्रो लाभ पाउन सक्नुहुन्छ। समाजमा तपाईँको एकदमै इज्जत प्रतिष्ठा बढ्नेछ। तपाईँले गरेका काम व्यक्तिहरूले प्रशंसा गर्नेछन्। तपाईँको बोलीको समाजमा एकदमै प्रशंसा हुने खालको महिना पनि वैशाख महिना देखिएको छ। प्रेम सम्बन्ध केही तित्तर बित्तर हुन सक्छ, केही झन्झटमा फस्न सक्छ। प्रेमको कारणले गर्दा तपाईँलाई मानसिक समस्या हुन सक्छ। त्यतातिर नफस्नुहोला, त्यसलाई बिर्सिनुहोला। ती गरेका खराब कर्महरूको बारेमा दिमागले आफूलाई ब्रिफिङ नगरोस्, त्यसले तपाईँलाई कुनै ठुलो झन्झटमा ल्याउन सक्छ। विशेष ख्याल गर्नुपर्ने महिना देखिएको छ। स्वास्थ्य समस्या तपाईँको राम्रो हुनेछ। स्वास्थ्य समस्याबाट तपाईँ छुटकारा पाउनुहुनेछ। रोगले तपाईँलाई सताउने छैन, रोगलाई तपाईँले जित्नुहुनेछ, मन शान्त हुनेछ। भगवान शिवको आराधना गर्नु तपाईँको लागि एकदमै उत्कृष्ट हुन्छ भने सेतो रङको प्रयोग गर्नु पनि तपाईँको लागि निकै लाभदायक र शुभदायक देखिएको छ।